सामान्य हिरासतले वीर नेपालीको रगत पानी हुँदैन मित्रहरू, यो पानी हुँदैन र लडाइँ जारी रहन्छ। देशको लागि नउठ्ने त्यो हात हात होइन, देशको लागि नबोल्ने त्यो आवाज आवाज होइन, देशको लागि नलेख्ने त्यो कलम त्यो कलम होइन। पत्रकार मित्रहरू, नेपालको 60 भन्दा बढी प्रतिशत युवाहरू नेपालीहरू लागु औषधमा फसेर जेल बस्दा रहेछन्, हिरासत बस्दा रहेछन्। कहाँ छन् यो देशको युवा? कहाँ छन्? अनि तपाईँहरूको लागि लड्दाखेरि पत्रकारको भूमिका निभाएको म मनोज सापकोटा हिरासत बसिदिनु पर्ने? कहिले जाग्ने नेपाल जनता? कहिले जाग्ने नेपाल?
जीतबहादुर श्रेष्ठ, मनोज कुमार सापकोटा, सन्देश भण्डारी छेत्री।
यस कार्यक्रममा उपस्थित प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आबद्ध प्रतिनिधिहरू, यस कार्यक्रमलाई सुरक्षा दिइरहनुभएका र विभिन्न तवरबाट सूचना लिइरहनुभएका तमाम सुरक्षाकर्मी साथीहरू, साथै पत्रकार मित्रहरू, जय राष्ट्रवाद भन्न चाहन्छु। यो जय राष्ट्रवादको एउटा कहानी छ। हिरासतभित्रको एक दिन एकजना डिएसपी साहब आउनुभएको थियो र सोध्नुभयो, मनोज सापकोटा तपाईँ होइन? चिन्नु हुँदो रहेछ, नमस्कार भने। तपाईँ जय राष्ट्रवाद भन्ने, त्यसकारण तपाईँलाई यति लामो दिन हिरासतमा राखियो भन्ने त्यहाँ जवाफ दिनुभएको थियो। त्यसको जवाफ मैले उहाँलाई के भनेको थिएँ भने, यहाँ जुन किसिमको पनि प्रतिवाद गरिन्छ त्यसको प्रतिपादक हुन्छ, त्यसकारण यसको जवाफ तपाईँलाई म बाहिर गएर दिनेछु भनेर भनेको थिएँ। म यो जवाफ दिन चाहन्छु, जय राष्ट्रवाद रहन्छ, देशभक्त रहन्छ, देशभक्ति त मर्दैन चुत्थै देश भए पनि। देश हिसाब हामी नेपाली हौँ, वीर नेपालीहरू, वीर गोर्खालीका सपुत हौँ। देशको पक्षमा, नेपाली जनताको पक्षमा बोल्न एक थोपा रगत रहेसम्म हामी छोड्ने छैनौँ। तपाईँले गर्ने कारवाही गरेर देखाउनुहोस्, हामी डराउने छैनौँ। वास्तवमा त्यस दिन म विशुद्ध पत्रकारिताकै भूमिकामा थिएँ। मैले त्यस दिन पत्रकारिताको भूमिका बाहेक अरू केही गरेको थिइनँ। मानवीय नाताले मैले केही सहयोगी भूमिका निभाएँ। मञ्चमा पनि म मञ्च अगाडिको भिडको फोटो र भिडियो खिच्न गएका थिएँ। पत्रकार साथीहरू हामी सबै जान्छौँ होइन र, मञ्च अगाडिको फोटो र भिडियो लिएर त्यसलाई हामीले क्लिप्समा देखाउनु पर्ने हुन्छ। सबै पत्रकार साथीहरू हामी त्यहाँ जान्छौँ, मञ्चमा चढ्छौँ पनि। मञ्चमा किन गइस् भन्ने प्रश्नहरू पनि गरियो। हुँदाहुँदै यतिसम्म गरिएको थियो कि एउटा भिडियो देखाइयो, मञ्चको यो साइडबाट यसरी उभिएर मैले बोल्दै गरेको र मैले यो गर्दै गरेको हाम्रै केही मिडियाकर्मी साथीहरूको एउटा क्लिप्स बल्ल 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 40 दिन खोज तलास गरेपछि यसलाई त जसरी पनि फसाउनु छ है, 60 दिनले यसलाई पुर्याउनलाई, त्यो मुद्दा बलियो बनाउनलाई, नभए त पत्रकार हो यसले भण्डाफोर गर्छ भनेर त्यो गर्नलाई नै एउटा भिडियो क्लिप्स देखाइयो। त्यो भिडियोमा त्यो भ्यागुता जस्तो आवाज भटभट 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 गरेको भिडियो देखायो। भित्र मलाई बोलेको केही थिएन। जब म बाहिर सम्मानित अदालतले हामीलाई न्याय दिनुभयो, हामी बाहिर आएपछि त्यो भिडियोहरू, त्यो भिडियोमा स्पष्ट भनिएको रहेछ, प्रहरीहरूले असु ग्यास हानिसक्नुभयो, गोली चलिसक्यो, तपाईँहरू अब घर जानुहोस्। त्यहाँ मेरो आवाज स्पष्ट सुन्न सक्नुहुन्छ। जनताको पक्षमा एउटा मानवीय नाताले मैले साइडबाट त्यो बोलेको भिडियो देखिन्छ, जम्मा जम्मी 5 सेकेन्डको भिडियो रहेछ, त्यसलाई आधार बनाइयो। त्यो आधार पुष्टि कसरी हुन्छ भने, म कुनै आधिकारिक पाहुना थिइनँ, म कुनै आधिकारिक सङ्गठनको सदस्य पनि छुइनँ। शिवसेना नेपालमा म लामो समयदेखि निस्किरहेको छु। शिवसेना नेपाल भन्ने अहिले राष्ट्रवादी राजावादी जुन एउटा शक्ति छ, त्यो शक्तिमा हाम्रा अध्यक्षसँग नै केही टसलको कारणले मलाई आधिकारिक कुनै कार्यक्रममा बोलाइँदैन। विगत मलाई लाग्छ 72 सालपछि म त्यस पार्टी जुन निर्वाचन आयोगमा दर्ता छ त्यसमा म सक्रिय सदस्यको रूपमा छैन, मेरा केही अडानहरू छन्। त्यसबाहेक मैले देशभक्त राष्ट्रवादी र राष्ट्रिय झन्डा बोकेर हुने कुनै पनि आन्दोलनमा मेरुदण्डको भूमिका निभाएको छु, सहयोग गरेको छु, त्यो आजीवन गरिरहन्छु। तपाईँहरूको यो 75 दिन 77 दिन वा 3 महिना, 6 महिना, वर्ष दिनको यो सामान्य हिरासतले वीर नेपालीको रगत पानी हुँदैन मित्रहरू, यो पानी हुँदैन र लडाइँ जारी रहन्छ। देशको लागि नउठ्ने त्यो हात हात होइन, देशको लागि नबोल्ने त्यो आवाज आवाज होइन, देशको लागि नलेख्ने त्यो कलम त्यो कलम होइन। पत्रकार मित्रहरू, जबसम्म देशभक्ति रहन्छ नि, यी राष्ट्रघातीहरू आफ्नो बोरिया बिस्तर बाँधेर भाग्न तयार हुन्छन्। तिनकुने घटनापछि पनि भएको त्यही थियो जस्तो लाग्छ मलाई। हामीले देशभक्त योद्धाहरूले विभिन्न माध्यमबाट देश र जनताको पक्ष हामीले काम गर्न सक्छौँ, काम गरेका पनि छौँ। विशेष गरी सञ्चार गृहमा जहिलेबाट डिजिटल मिडिया प्लेटफर्म आयो, नेपालमा नयाँ क्रान्तिको आयाम थपिएर आएको छ। दुर्गा प्रसाई लगायतका रामप्रसाद उप्रेती, डाक्टर रामप्रसाद उप्रेती यहाँ आज चिफ गेस्ट हुनुहुन्छ। जति पनि रवि लामिछाने लगायतको बालन शाह जति पनि हुनुहुन्छ, गोपी हमालदेखि तपाईँको हर्क साम्पाङ राई हुनुहुन्छ। देशभक्त योद्धाहरू जति पनि जन्मिए त्यो जन्मिनेका प्रमुख आधार अनलाइन मिडिया प्लेटफर्म हो, युट्युबका साथीहरू हुन्। छाती खोलेर गर्वका साथ भन्छु, देशभक्त मिडिया कोही नेपालमा छ भने त्यो अनलाइन मिडिया प्लेटफर्म हो। त्यसैको म सञ्चालक हुँ, सम्पादक हुँ र पत्रकार हुँ। हाम्रो अभियान कहिले पनि रोकिने छैन। मैले करिब करिब 2.5 महिना दुर्गा प्रसाईसँग हिरासतमा सँगै बिताएका छु, लगायतका त्यहाँ हिरासतमा बस्नुहुने तमाम साथीहरूसँग बिताएको छु। मैले सिङ्गो नेपालको व्यथिति विसङ्गति, नेपालको जर्जर अवस्था, यो परिषद भन्दो रहेछ, भद्रकाली परिषदको हिरासतमा बसेर देखेको छु। मित्रहरू, म यहाँहरू तपाईँहरूमाझ भन्न चाहन्छु, नेपालको 60 भन्दा बढी प्रतिशत युवाहरू, नेपालीहरू लागु औषधमा फसेर जेल बस्दा रहेछन्, हिरासत बस्दा रहेछन्। कहाँ छन् यो देशमा युवा? कहाँ छन् यो देश? यस कार्यक्रममा उपस्थित प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आबद्ध प्रतिनिधिहरू, यस कार्यक्रमलाई सुरक्षा दिइरहनुभएका र विभिन्न तवरबाट सूचना लिइरहनुभएका तमाम सुरक्षाकर्मी साथीहरू, साथै पत्रकार मित्रहरू, जय राष्ट्रवाद भन्न चाहन्छु। यो जय राष्ट्रवादको एउटा कहानी छ। हिरासतभित्रको एक दिन एकजना डिएसपी साहब आउनुभएको थियो र सोध्नुभयो, मनोज सापकोटा तपाईँ होइन? र चिन्नु हुँदो रहेछ, नमस्कार भने। तपाईँ जय राष्ट्रवाद भन्ने, त्यसकारण तपाईँलाई यति लामो दिन हिरासतमा राखियो भन्ने त्यहाँ जवाफ दिनुभएको थियो। त्यसको जवाफ मैले उहाँलाई के भनेको थिएँ भने, यहाँ जुन किसिमको पनि प्रतिवाद गरिन्छ त्यसको प्रत्युत्पादक हुन्छ, त्यसकारण यसको जवाफ तपाईँलाई म बाहिर गएर दिनेछु भनेर भनेको थिएँ। म यो जवाफ दिन चाहन्छु। जय राष्ट्रवाद रहन्छ, देशभक्त रहन्छ, देशभक्ति त मर्दैन चुत्थै देश भए पनि। देश हिसाब हामी नेपाली हौँ, वीर नेपालीहरू, वीर गोर्खालीका सपुत हौँ। देशको पक्षमा, नेपाली जनताको पक्षमा बोल्न एक थोपा रगत रहेसम्म हामी छोड्ने छैनौँ। तपाईँले गर्ने कारवाही गरेर देखाउनुहोस्, हामी डराउने छैनौँ। वास्तवमा त्यस दिन म विशुद्ध पत्रकारिताकै भूमिकामा थिएँ। मैले त्यस दिन पत्रकारिताको भूमिका बाहेक अरू केही गरेको थिइनँ। मानवीय नाताले मैले केही सहयोगी भूमिका निभाएँ। मञ्चमा पनि म मञ्च अगाडिको भिडको फोटो र भिडियो खिच्न गएका थिएँ। पत्रकार साथीहरू हामी सबै जान्छौँ होइन र, मञ्च अगाडिको फोटो र भिडियो लिएर त्यसलाई हामीले क्लिप्समा देखाउनु पर्ने हुन्छ। सबै पत्रकार साथीहरू हामी त्यहाँ जान्छौँ, मञ्चमा चढ्छौँ पनि। मञ्चमा किन गइस् भन्ने प्रश्नहरू पनि गरियो। हुँदाहुँदै यतिसम्म गरिएको थियो कि एउटा भिडियो देखाइयो, मञ्चको यो साइडबाट यसरी उभिएर मैले बोल्दै गरेको र मैले यो गर्दै गरेको हाम्रै केही मिडियाकर्मी साथीहरूको एउटा क्लिप्स बल्ल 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 40 दिन खोज तलास गरेपछि यसलाई त जसरी पनि फसाउनु छ है, 60 दिन यसलाई पुर्याउनलाई, त्यो मुद्दा बलियो बनाउनलाई, नभए त पत्रकार हो यसले भण्डाफोर गर्छ भनेर त्यो गर्नलाई नै एउटा भिडियो क्लिप्स देखाइयो। त्यो भिडियोमा त्यो भ्यागुता जस्तो आवाज भटभट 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 गरेको भिडियो देखाइयो। भित्र मलाई बोलेको केही थिएन। जब म बाहिर सम्मानित अदालतले हामीलाई न्याय दिनुभयो, हामी बाहिर आएपछि त्यो भिडियोहरू, त्यो भिडियोमा स्पष्ट भनिएको रहेछ, प्रहरीहरूले असु ग्यास हानिसक्नुभयो, गोली चलिसक्यो, तपाईँहरू अब घर जानुहोस्। त्यहाँ मेरो आवाज स्पष्ट सुन्न सक्नुहुन्छ। जनताको पक्षमा एउटा मानवीय नाताले मैले साइडबाट त्यो बोलेको भिडियो देखिन्छ, जम्मा जम्मी 5 सेकेन्डको भिडियो रहेछ, त्यसलाई आधार बनाइयो। त्यो आधार पुष्टि कसरी हुन्छ भने म कुनै आधिकारिक पाहुना थिइनँ, म कुनै आधिकारिक सङ्गठनको सदस्य पनि छुइनँ। शिवसेना नेपालमा म लामो समयदेखि निस्किरहेको छु। शिवसेना नेपाल भन्ने अहिले राष्ट्रवादी राजावादी जुन एउटा शक्ति छ, त्यो शक्तिमा हाम्रा अध्यक्षसँग नै केही टसलको कारणले मलाई आधिकारिक कुनै कार्यक्रममा बोलाइँदैन। विगत मलाई लाग्छ 72 सालपछि म त्यस पार्टी जुन निर्वाचन आयोगमा दर्ता छ त्यसमा म सक्रिय सदस्यको रूपमा छैन, मेरा केही अडानहरू छन्। त्यसबाहेक मैले देशभक्त राष्ट्रवादी र राष्ट्रिय झन्डा बोकेर हुने कुनै पनि आन्दोलनमा मेरुदण्डको भूमिका निभाएको छु, सहयोग गरेको छु, त्यो आजीवन गरिरहन्छु। तपाईँहरूको यो 75 दिन, 77 दिन वा 3 महिना, 6 महिना, वर्ष दिनको यो सामान्य हिरासतले वीर नेपालीको रगत पानी हुँदैन मित्रहरू, यो पानी हुँदैन र लडाइँ जारी रहन्छ। देशको लागि नउठ्ने त्यो हात हात होइन, देशको लागि नबोल्ने त्यो आवाज आवाज होइन, देशको लागि नलेख्ने त्यो कलम त्यो कलम होइन। पत्रकार मित्रहरू, जबसम्म देशभक्ति रहन्छ नि ती राष्ट्रघातीहरू आफ्नो बोरिया बिस्तर बाँधेर भाग्न तयार हुन्छन्। तिनकुने घटनापछि पनि भएको त्यही थियो जस्तो लाग्छ मलाई। हामीले देशभक्त योद्धाहरूले विभिन्न माध्यमबाट देश र जनताको पक्ष हामीले काम गर्न सक्छौँ, काम गरेका पनि छौँ। विशेष गरी संचार गृहमा जहिलेबाट डिजिटल मिडिया प्लेटफर्म आयो, नेपालमा नयाँ क्रान्तिको आयाम थपिएर आएको छ। दुर्गा प्रसाई लगायतका रामप्रसाद उप्रेती, डाक्टर रामप्रसाद उप्रेती यहाँ आज चिफ गेस्ट हुनुहुन्छ। जति पनि रवि लामिछाने लगायतको बालेन शाह जति पनि हुनुहुन्छ, गोपी हमालदेखि तपाईँको हर्क साम्पाङ राई हुनुहुन्छ, देशभक्त योद्धाहरू जति पनि जन्मिए त्यो जन्मिनेका प्रमुख आधार अनलाइन मिडिया प्लेटफर्म हो, युट्युबका साथीहरू हुन्। छाती खोलेर गर्वका साथ भन्छु, देशभक्त मिडिया कोही नेपालमा छ भने त्यो अनलाइन मिडिया प्लेटफर्म हो। त्यसैको म सञ्चालक हो, सम्पादक हो र पत्रकार हो। हाम्रो अभियान कहिले पनि रोकिने छैन। मैले करिब करिब 2.5 महिना दुर्गा प्रसाईसँग हिरासतमा सँगै बिताएका छु, लगायतका त्यहाँ हिरासतमा बस्नुहुने तमाम साथीहरूसँग बिताएको छु। मैले सिङ्गो नेपालको व्यथिति विसङ्गति, नेपालको जर्जर अवस्था, यो परिषद भन्दो रहेछ, भद्रकाली परिषदको हिरासतमा बसेर देखेको छु। मित्रहरू, म यहाँहरू तपाईँहरूमाझ भन्न चाहन्छु, नेपालको 60 भन्दा बढी प्रतिशत युवाहरू, नेपालीहरू लागु औषधमा फसेर जेल बस्दा रहेछन्, हिरासत बस्दा रहेछन्। कहाँ छन् यो देशमा युवा? कहाँ छन् यो देश? भएर बसेको तिनीहरू भाग्न तयार भएर बसे हुन्छ, किनभने अब पत्रकारहरू पनि आन्दोलनमा होमिने भइसके। मलाई विश्वास छ मेरा अनलाइन कर्मी, मिडियाकर्मी साथीहरूले पनि अब आन्दोलनको एउटा आँधीबेरी ल्याउनेछन् र यो आन्दोलन जनताको आन्दोलन, राष्ट्रिय झन्डा बोकी हुने आन्दोलनलाई मेरुदण्डको रूपमा सहयोग गर्नुहुनेछ। म फेरि पनि भन्छु, तपाईँहरूले मलाई आन्दोलनकारी बनाउनु भएको छ। एक दुर्गालाई भित्र राख्नुभएको छ नि, हामी जस्तो हजार दुर्गा जन्मिन्छन् देश आन्दोलन गरेरै। सम्मानित उच्च अदालतले दुर्गा प्रसाई लगायतका आस्थाका बन्दीहरूलाई छुटाउनु हुनेछ। म किन यो पक्षमा बोल्दैछु भने यो तिनकुने आन्दोलनमा आन्दोलनकारी पक्षहरू निष्पक्ष, शक्तिशाली, स्वतन्त्र छानबिन आयोग गठन गर भन्दैछन्, प्रतिवेदन त्यही अनुसार झिकेका छन्, सरकार त्यसबाट पछि हटेको छ। भनेपछि यो आन्दोलन सरकारको षड्यन्त्र छ। सरकारमा अहिले रहेका तमामलाई अहिले नभए पनि भविष्यमा कानुनको कटघरामा ल्याएर सजाय दिइनेछ साथीहरू। यसलाई तपाईँहरू बुझ्नु। यो कुरो मैले मेरो बयानमा पनि भनेको छु, त्यो लेख्न त लेखिएन, तर मैले अवगत गराएको छु प्रहरी साथीहरूलाई पनि। हामी फेरि पनि भन्दैछौँ, सम्मानित अदालत कानुन अनि तपाईँहरूको लागि लड्दाखेरि पत्रकारको भूमिका निभाएको म मनोज सापकोटा हिरासत बसिदिनु पर्ने। कहिले जाग्ने नेपाली जनता, कहिले जाग्ने नेपाली जनताहरू? यो बनाएको गणतान्त्रिक व्यवस्थाले मनोज सापकोटालाई पनि एउटा खुङ्खार आन्दोलनकारी बनाएको छ साथीहरू। अब असली आन्दोलन के हो हामी देखाउनेछौँ। यस आन्दोलनका तिनकुने आन्दोलनका कमान्डर दुर्गा प्रसाईलाई थुन्नु भएको छ। दोष के छ? ए आऊ आऊ भन्नुभयो त्यही होइन, कुनै पनि प्रुफ छैन, कुनै पनि उनलाई यत्रो लामो हिरासत वा जेल हाल्न सक्ने आधार मैले देख्दिनँ। म पत्रकारको नाताले भन्छु है तपाईँलाई, यो स्पष्ट सुन्नुहोस्, डराउने वाला छैन। मैले हिरासतभित्र पनि सत्यताको लडाइँ कसरी लडेको छु मेरा सहयात्री साथीहरूले तपाईँहरूलाई भन्नुहुनेछ। जहाँ मनोज सापकोटा उपस्थित भयो अब यसले प्रश्न गर्छ भनेर प्रहरी अधिकृतहरू बस्न भागेर हिँड्नुहुन्थ्यो, जवाब दिन सक्नुहुन्थेन। म प्रश्न गर्थेँ, तपाईँले फलानु फलानु फलानुलाई किन थुन्नुभएको? ल मबाट त मैले 50वटा जिल्लामा जनताको आवाज जनतालाई पुर्याउने कार्यक्रम चलाएर देशमा जागरण अभियान फैलाए, जनता जागे, आन्दोलन गरे, नेता लखेट्न थाले। यो देशमा मात्रै होइन, युरोप अमेरिकासम्म देशका प्रधानमन्त्री कालो झन्डा र जुत्ताको माला लगाएर बोकेर नेपाली जनता हिँड्न थाले। सायद त्यसमा मेरो भूमिका देख्नुभयो होला, मलाई थुन्नुभयो। ठिक छ, व्यवस्था परिवर्तन गराउन प्रमुख भूमिका खेल्ने पात्रलाई थुन्न सक्नुहुन्छ, मलाई त्यसमा पनि आपत्ति भएन। एक दिन किन्चित विचलित भएन, हरेक दिन म हिरासतभित्रै ठुलो लडाइँ लडिरहेका थिएँ। मेरा साथीहरूले यो वर्णन गर्नुहुनेछ। तर त्यस कार्यक्रममा आएका, बोल्दै नबोलेका, अनुहार पनि नदेखाएका, आएर घर गएका पात्रहरूलाई चाहिँ किन थुन्नुभयो? दुर्गा प्रसाई महाअभियानका अभियन्ता भएकै कारणले 77 दिनसम्म तपाईँहरूले थुनेर राख्नुभयो। यो ज्यादती भएन, भगवान छैनन्, तपाईँहरूलाई पाप लाग्छ मैले भनिसकेपछि निलो कालो भएर त्यहाँका प्रहरी अधिकृतहरू भाग्नु।